दर्शकवृन्द नमस्कार। लोकसेवा आयोग नेपाल आर्मी सैन्य तयारीको लागि महत्त्वपूर्ण प्रश्न उत्तरहरू मैले लिएर आइसकेको छु। तपाईहरुलाई यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईहरुलाई केही प्रश्नहरू सोध्नेछु। ती प्रश्नहरूको सही उत्तर तपाईहरुले दिनुपर्ने हुन्छ। मैले चाहिँ प्रश्न गर्छु, त्यसपछि केही समयमा मैले एन्सर भन्छु। तपाईहरुले कति तयारी गर्नुभयो त अहिलेसम्म? तयारी गर्नुभएको छैन भने हामीहरूले तयारी पनि सुरुवात गरिसकेका छौँ। अब केही दिनमा हामीले अनलाइन क्लास सुरुवात गर्दैछौँ। तपाईहरुले अनलाइन क्लास पढ्न सक्नुहुनेछ हाम्रो सनलाइट टिभी एडु सेन्टर मार्फत जुम एप्लिकेसनबाट। त्योभन्दा पहिला तपाईहरुलाई आज मैले केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु, हेर्नुहोला अन्तिमसम्म। र जो नयाँ हुनुहुन्छ उहाँले आफ्नो यो भिडियोभन्दा तल सब्सक्राइब लेखेको बटनमा सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। सर्वप्रथम म तपाईहरुलाई चाहिँ के जानकारी गराउँछु भने तपाईको नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी 8 नम्बरको आउँछ सामान्य ज्ञानबाट, त्यसलाई र नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झण्डा, निशाना छाप र राष्ट्रिय गानसँग सम्बन्धित 3 नम्बर आउँछ। यी सबै मिलाएर म तपाईहरुलाई चाहिँ भिडियोमा प्रश्नहरू गर्छु, नेपाली सेना सम्बन्धी सबै प्रश्नहरू गर्छु। कति मिलाउनुहुन्छ आफै चेक गर्नु होला है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? मैले यसरी प्रश्न गरेपछि 5 सेकेन्ड जति रहन्छु, तपाईले यो हो भन्ने याद गर्नुहोस्। मिल्यो भने मिल्यो, मिलेन भने म तपाईलाई भनिदिने छु, तपाईले जान्नुहुन्छ है, यो याद गर्नुहोला। 1127 किलोमिटर। नेपालको सबैभन्दा होचो भाग झापाको कुन ठाउँ हो? झापाको केचना कलन, समुद्र सतहदेखि 58 मिटर। त्यसैगरी 3 नम्बरमा नेपालदेखि तिब्बतको लासासम्मको दूरी कति किलोमिटर रहेको छ? 840 किलोमिटर। नेपालको पूर्व पश्चिम लम्बाइ औसतमा कति किलोमिटर रहेको छ? 885 किलोमिटर। 885 किलोमिटर। नेपालको भारतसँग सिमाना कति किलोमिटर जोडिएको छ? 1690 किलोमिटर। विश्वको कुल भूभागको नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%। 0.03%। चीनलाई छुने नेपालका कतिवटा जिल्लाहरू रहेका छन्? 15वटा। चीनलाई छुने 15वटा जिल्लाहरू रहेका छन्। चीनलाई मात्र छुने जिल्लाहरू चीनलाई मात्र छुने जिल्लाहरू 13 वटा रहेका छन्। भारतलाई छुने जिल्लाहरू कतिवटा रहेका छन्? 27वटा। 27वटा। भारतलाई मात्र छुने जिल्लाहरू 25वटा। दुवैलाई नछुने जिल्लाहरू कतिवटा रहेका छन्? 37वटा। दुवै देशलाई छुने जिल्लाहरू 2वटा रहेका छन्। म अहिले तपाईहरुलाई बताइरहेको छु हैन, कसले कति मिलाउनु भएको छ। तपाईले हेर्ने क्रममा कसरी हेर्नुहोस् भने मैले प्रश्न गरेर रोकिएको बेलामा तपाईले यसको सही एन्सर यो हो है भनेर याद गर्नुपर्छ। त्यसरी चाहिँ तपाई जान्ने हुनुहुन्छ है। प्रदेश 2 र 5 ले भारत मात्र छुन्छ भने कर्णाली प्रदेशले चीनलाई मात्र छुन्छ। यो पनि तपाईहरुले याद गर्नुपर्ने प्रश्न हो। प्रदेश 2 र 5 ले भारतलाई मात्र छुन्छ भने कर्णाली प्रदेशले चीनलाई मात्र छुन्छ। हाल नेपालमा स्थानीय तहको संख्या कति रहेको छ? 753 वटा। नेपालमा महानगरपालिका 6 वटा रहेका छन्। उपमहानगरपालिका 11 वटा रहेका छन्। उपमहानगरपालिका 11 वटा रहेका छन् भने गाउँपालिका जम्मा कतिवटा रहेका छन्? 460 वटा। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? कोशी प्रदेश। सरी, कर्णाली प्रदेश। क्षेत्रफलको हिसाबमा नेपालको सबैभन्दा ठूलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका हो। नेपालमा सबैभन्दा धेरै धान फल्ने जिल्ला कुन रहेको छ? नेपालमा सबैभन्दा धेरै धान फल्ने जिल्ला कुन रहेको छ?
झापा। प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सबैभन्दा सानो जिल्ला कुन हो? तेह्रथुम। हाल नेपालमा कति प्रकारको माटो पाइन्छ? 5 प्रकारको। लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? 12वटा। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अरुण नदी। तराईमा पुगेपछि बागमती नदीले कुन कुन जिल्लाको सिमानाको काम गर्दछ? तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही। सप्तकोशी कुन स्तरको नदी हो? पहिलो स्तरको। नेपालमा नदीहरू 3 भागमा वर्गीकरण गरिएको छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो भने यसको गहिराई कति मिटर रहेको छ? रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो भने यसको गहिराई कति मिटर रहेको छ? 176, 167, 167 मिटर। घोडाघोडी तालको अर्को नाम के हो? घोडाघोडी तालको अर्को नाम के हो? कपिल ताल। गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा जिल्लामा। खप्तड ताल डोटी जिल्लामा पर्दछ भने पञ्चासे ताल कुन जिल्लामा पर्दछ?
पञ्चासे। स्याङ्जा पर्वत र कास्कीको सिमानामा। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा गरिएको हो? 2032 साल। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन रहेको छ? पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज। अहिलेसम्म कति मिलाउनु भएको छ मैले सोधिराखेको छु है, याद गर्नुहोला, सबै मिल्नुपर्छ। यी सामान्य प्रश्नहरू रहेका छन्। अब तपाईहरुको अनलाइन क्लासमा खास सबै विषयहरू पढाइ हुन्छ हैन। हामीले चाहिँ यो जीके र सेवा चाहिँ हामीले नोट दिन्छौँ पिडिएफ तयार गरेर, त्यसपछि अरू कुराहरू हामीले बोर्डमा लेखाएर पढाउने काम गर्छौँ। त्यसपछि नबुझेका कुराहरू यो जीके र सेवाको पनि बोर्डमा लेखाएर बुझाउने काम गर्छौँ। त्यो तरिकाले पढाइ हुन्छ। सनलाइट टिभी हेर्दै गर्नुहोला। हाम्रो अनलाइन क्लास अब केही दिनमा सुरुवात हुँदैछ। यो भिडियो अपलोड गर्दैछु मैले आज असार 5 गते, 10 गतेतिरबाट क्लास हुन्छ। किल्लर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? मनास्लु। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा हिमाल। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजमार्ग हो। यसको लम्बाइ कति किलोमिटर रहेको छ? 191 किलोमिटर। 191 किलोमिटर। आज म तपाईहरुलाई यति मात्र भिडियोमा राखेको छु, बाँकी कुराहरू फेरि तपाईहरुलाई अर्को दिन राख्नेछु भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। हामीले हालेका हरेक भिडियोहरू तपाईले अन्तिमसम्म थाहा पाउनुहुनेछ।